यो हाम्रो चाहिँ कुलो काम हुँदैछ कृषि पञ्चमूल कृषि सडक खण्डको बाटोमा। अहिले कुलोको काम ठ्याक्कै मुखको बाटोमा कुलोको काम हुँदैछ यति बेला।
फोटो खिच्नु त कान्छ।
ल यसको राख्नु पऱ्यो क्या फोटो खिचेर। कान्छा दाइ ढुङ्गा फोरिदियो। यो सोइलिङ यसरी गर्ने रहेछ होइन, सर गर्दै आएपछि।
उताबाट खिच्ने अब है।
ल
यो त माथिल्लो ढुङ्गो भन्दा यताको खिच है।
किन हो, किन हो त्यसरी खिच्ने?
हेर यहाँको मेन हेर यहाँको खिच के, हेर यहाँको।
किन किन हो? यो चाहिँ एकदम राम्रो छ भनेर यसरी चाहिँ ए त्यस्तो तरिकाले।
हिजो म आएपछि त बनाएको।
ल
यति बनायो भन्ने कुरो होइन, त्यहाँ माथिको हालेको एउटा देखिन्छ, यो सोलिङ स्पष्ट देखिन्छ।
र यसरी पञ्चमूल कृषि सडक खण्डको बाटो मर्मतको कार्य जारी हुँदैछ। यो दायाँ बायाँ चाहिँ भत्केको अहिले बेलैमा समयमै मर्मत गरियो भने यो बाटो बलियो हुन्छ र पछि पहिरो जाने सम्भावना पनि हुँदैन। र यतापट्टि यो चिन्ह पनि उहाँहरूले सुरु गरिसक्नु भएको छ, बालुवाहरू झरेको छ। र यो अन्तिम अपडेट हो। अब तपाईँको यो अब खासै यसमा धेरै अपडेट आउँदैन। अर्को साल अब नयाँ खन्दा फेरि पिच गर्ने क्रम होला, केही कुराहरू होला, त्यसमा अपडेट आउँछ। अब यतापट्टिको भाग पनि यसरी तल्लो भागबाट जग लगाएर बाटो बन्दैछ र अब लगभग एक महिना जतिमा यो बाटो धेरै संरक्षण भइसक्छ। र यसरी यो समयमै चिनियो भनेदेखि यो बाटो बलियो हुन्छ र पछि यसबाट चाहिँ धेरै खतराहरू हुँदैन। र एकदम सबैजना जुटेर लाग्नुभएको छ काममा।
भक्त र इन्द्र दाईलाई मैले सिमेन्ट बोक्न पठाएको छु आज। समेत त अघि नै भनेको नि त नि, त्यही भएर।